तनाव हुन्छ नि त होइन, यस्तो बिच बाटोमा बाइक बिग्रिँदाखेरि त नि। त्यो ऊ माथिको डाँडाबाट आएको हामी, माथि यता घाम झुल्केको हेरेर। यहाँ चाहिँ हाम्रो गुफा पोखरी आएको टोलीहरू छ, कराउने हो यहाँ चट्ट लाएर। भिर यहाँ माथि आच। गुफा पोखरी जाँदाखेरि यस्तो यस्तो बाटो हुँदै जानुपर्छ है। अनि कतिलाई रमाइलो लाग्छ, कतिलाई मजा लाग्छ। अब के गर्छु त साथी हो, गुफा पोखरी गुफा पोखरी भन्नुहुन्छ नि भन्। अनि यहाँ चाहिँ पछाडि चाहिँ बवाल गुराँस बवाल फुलेको छ क्या। सुके बजार गुफा पोखरी। टक्क यहाँदेखि चाहिँ हामी यो तेर्सोमा आएको थियौँ। अनि यहाँदेखि चाहिँ हामी अब जाँदैछौँ कहाँ भने नि, हामी जाने गुफा पोखरी क्या। अब यहाँदेखि चाहिँ गुफा पोखरी डुल्दै डुल्दै जान्छौँ। अनि गुफा पोखरी गएर अनि त्यहाँदेखि उताबाट भोलि बस्छौँ, भोलिपल्ट अनि उताबाट तिनचुरे हुँदै हामी घर फर्किन्छौँ। अनि हामी चाहिँ यहाँ बसेको ठाउँमा यस्तो छ क्या, पुरै गाउँ छ, तल फुटबल फिल्ड, यहाँ नस्पति यहाँ फुल्दैछ। अनि यहाँदेखि चाहिँ अब टक्क हाम्रो दाइ कहाँ गएको नि, अनि दाइलाई कुरिरहेको छु म। दाइ आइसकेपछि हामी यहाँको टोलीहरूसँग जाँदैछौँ गुफा पोखरी। यहाँ चाहिँ यस्तो छ, दाइ ओहोर बस्दिरहेछ। यो गाउँमा आएको थियौँ हामी, अनि यहाँ चाहिँ बिहेमा आएको थियौँ, वाल रमाइलो भयो। अनि अब यहाँदेखि चाहिँ हामी के छ हौ सुन दाइ, के गरेको गर्नु चाहिँ खासमा? ओए के गरेको खासमा? चल्दिउँ न हामी। दाइले क्या ढिलो गरेको यार, टोलीहरू आधी आधी बाटो पुगिसक्यो, बाटो देखेको छैन भन्छ, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। यताबाट उताबाट भए चाहिँ तिनचुरेतिरबाट भए चाहिँ बाटो थाहा थियो। हावाको लहरसँगै हजुर बाई, अब हिँडेँ, अब राख्दिनँ भन्नुभयो नि, राख्दिनँ भन्नुभयो नि तपाईँले।
कसरी राख्दिनँ, अहिले राख्छु।
अब भयो, अब जान्दिनँ, अब जान्न, अब आउँदिनँ।
भित्र आउँछु म।
बाई बाई ल, अब पछि अर्को जन्ममा भेट्नुपर्छ हामी। अँ ल ल दाइ ल जाउँ, बाई बाई ल टाटा। कस्तो रोइदिएको हो, जाने बेला जानै मन लागेन मलाई नि। जाउँ हजुर। ए होइन ठिकै छ, सोल्टिनलाई वैशाखमा लिन आउँछु म, वैशाखमा लिन आउँछु। ओके सोल्टिनी बाई। हस् अङ्कल लाग्यौँ ल बहिनी लाग्यो हस्। हावाको वेगसँगै सिधै आम्मो यार, जीर्ण अवस्थामा छ हौ एम्बुलेन्स त यार। झन्डै मैले हाँस के अरे परेवालाई हान्थेँ। अनि बाटो चाहिँ अब यस्तै छ क्या, पहाडतिरको बाटो। आम्मामा यार, यो घरहरू चाहिँ बबाल लाग्छ क्या मलाई। पहाडतिर टोइलेट बाथरुम पनि भिन्दै हुन्छ, पर हुन्छ, घरभित्र हुँदैन। अनि त्यहाँदेखि सट्ट लाएर अगाडि बारदली हुन्छ, अनि फुलहरू रोपेको हुन्छ। र यहाँबाट चाहिँ यो गाउँहरू यस्तो देखिँदो रहेछ क्या, यस्तो परको गाउँ ट्याक्क लाएर। अनि यो गाउँपालिका मेच्याम गाउँपालिकाको भवन, अनि बबाल देखिरहेको छ क्या, वाइल्ड मजा। हेर्दा गाउँहरू छुट्टै आनन्द आउँछ नि, स्वर्ग आए जस्तो हुन्छ नि हौ गाउँको हावाहरू योहरूले गर्दा। हामी चाहिँ यस्तो यस्तो बाटो हिँड्नुपर्छ क्या गुफा पोखरी जानलाई। अनि अब के गर्नु त, राम्रो बाटो हिँड्न त मन छ नि, के गर्नु अब, राम्रो बाटो छैन। अनि राम्रो बाटो नभएपछि अब यस्तै त हो नि पाहाडतिरको बाटो। अनि अब गल्टाङ गुल्टुङ गर्दै भए पनि जानुपर्ने हुन्छ, यही बाटो त होला नि होइन। कसलाई सोध्ने हो यार, गाउँ गाउँ हिँडेछ। त्यो उँभो उँभो हो कि आन्टी वा तल हुँदो रहेछ।
आन्टी, यो मङ्गलबारे जाने बाटो कता हो? मङ्गलबारे ए यतै हो? ए हस् हस् हुन्छ, यतै रहेछ क्या बाटो चाहिँ मङ्गलबार जाने। हट, यहाँ आएपछि त झन्डै नि हौ, हराइन नि हौ माछालाई। अब कहिले नहिँडेको बाटो हिँड्दाखेरि त बिजोग हुन्छ नि। यस्तो दामी गाउँ छ। अनि अब यहाँदेखि चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछौँ। गाडी बिग्रेको क्या हो यिनीहरूको, के हो यिनीहरूको, किन
के भन्छ हौ? बाटो छैन। अनि हामी चाहिँ कताबाट जानु हुने?
यतै जानु माथि मङ्गलबारे होइन, माथि भेट्छ नि, गुफा बस्छ नि माथि
अँ आयो त्यो माथि।
गुफा गुफामा।
ल
यताबाट किन गाडी छिर्ने बाटो छैन अरे?
है के भने
यहाँ चाहिँ यस्तो बाटो बनाउँदैछ क्या, अनि यो सोलिङ गर्दै हुन्छ। अनि अब यहाँदेखि चाहिँ म चाहिँ छिर्नु पर्ने हो। त्यहाँ एउटा राखिदिनु न, एउटा ट्याक्कै राखिदिनु त्यहाँ। अनि तलै राख्नु न, तलै हो।
यहीँबाट निकाल।
हेट्टेरिका आउन यहाँ माथि आउनु है। हिँडाइ चाहिँ राम्रो मचिँदैछ। दाइ हिँडेर आउँछु, उहाँ लाली गुराँस फुलिरहेको रहेछ बाबा। तर त्यो गुराँस चाहिँ टिप्नु हुँदैन क्या। एक कलर यहाँ आएको, यहाँ दाइहरूको बाइक बिग्रिएको रहेछ। यहाँ चाहिँ हाम्रो बाइक, अनि च्याट ठेलाएर यहाँ बाइक यार बिग्रेर तनाव भइरहेछ। अब ठेलेर स्टार्ट गर्नु चाहिँ भएन भने। हाम्रो चाहिँ बाइक पनि बनिसक्यो। अनि अब यहाँदेखि चाहिँ सर हामी जाँदैछौँ। तनाव हुन्छ नि त होइन, यस्तो बिच बाटोमा बाइक बिग्रिँदाखेरि त नि यति तनाव हुन्छ कि के गर्ने के गर्ने हुन्छ नि हो, बिजोग हुन्छ नि लास्ट नमर्नु नबाँच्नु नडोर्याएर हिँड्नु नलिएर हिँड्नु। पख न दाइ, ब्याग स्याग भेरेर टट्ट लाएर अब हामी पनि लाग्छौँ। जाउँ जाउँ जाउँ। ए चाबी, चस्मा खोइ अरे चस्मा। ल ल ल जाउँ जाउँ जाउँ। नट चाहिँ यो ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो छ क्या, अब यहाँ रोक्छौँ एकछिन। अनि यहाँदेखि कता जाने भन्ने कुरा थाहा छैन क्या। अनि हामी चाहिँ यता जानुपर्ने गुफा पोखरी जाँदाखेरि यो बाटो आएको डेन्जर भयो यार। बा
के अब यतादेखि जाने हो?
अँ खोइ के गर्ने भन्दैछ। के गर्ने दाइ हामी, के गर्ने?
के गर्ने हो?
अँ बज्छ होला,
सुजनेहरू पनि आइपुग्यो।
अँ पुग्यो होला यताबाट।
यही बाटो आएको भइहाल्थेछ नि सुदनेहरू, त्यो तलको ढुङ्गा हटाएर। ल भरे भेटौँ न त, म घुम्छु कि। माथि त आउँदिनँ, घरमा आउँछु।
अनि हामी आज माथि बस्छौँ नि त।
हो ल त्यसो भए भेटै।
अँ हस् ल ल, राम्रोसँग जानु ल ब्रो, राम्रोसँग।
हात मिलाउन आयो त म्यासहरू।
त्यही
तेरो अलिक रेस्पेक्ट छैन म्या कुडी।
त, के हो यस्तो? ल राम्रोसँग जानु त। हस् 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 दाइ, हस् ल।
कुमार दाईको बच्चा कस्तो छ?
आम्मामामा यस्तो सक्रिय हावा चल्छ कि। कलार हामी यहाँ आइपुग्यौँ। अनि यस्तो बाटो आयौँ कि, यस्तो बाटो आयौँ कि, यस्तो खतम बाटो आयौँ कि। अब खतम त बाटो यो खतमै हो होइन, कसैले भनिराख्नु पर्दैन। अनि यो बाटो आएको हामी टेन्सनबाट। अनि अब यता जानु हाम्रो मङ्गलबारे यहाँदेखि चाहिँ यो रहेछ गर्नुहुन्छ। अनि यता गयो भने चाहिँ मङ्गलबारे अनि तिनजुरेहरू यताबाट हो क्या। अनि यो हामी चाहिँ अलि वर आइसक्यौँ। कस्तो मिठो हावा चलिरहेको छ क्या, आम्मामा सर र रमाइलो त गरेको हो नि होइन, आफ्नो हात लागिहाल्छ। चिसो छ अब जानुपर्ने हुन्छ, दाइले चिसो हुन्छ। कलर है यहाँ चाहिँ यस्तो हुस्सु लागेर पुरै बाटै नदेखिने भइरहेछ।
अनि हुसेलले त फाङ बनायो यार, यो मौसम उग्रिन्छ होला भनेर हामी गुफा पोखरी आएको, मौसम नउग्रिने भयो, अस्तिको जस्तो पनि नहुने भयो क्या। हामी आउँदा यार यस्तो गल्टाङ गुल्टुङ बाटो हिँड्नुपर्छ कि म यार नेक्स्ट लेभल छ नि हौ यो बाटो त यार। अब एडभेन्चर राइड गर्ने हो भने यो बाटो पछि उयसको बेला आउँदा हुन्छ क्या, बर्खाको बेला पुरै एडभेन्चर राइड हान्नलाई नि नेक्स्ट लेभल छ क्या यो जति। अझ हामी त यताबाट आयौँ, अलिअलि राम्रो बाटो आयौँ र मात्र हो, नत्र भए उताबाट आएको भए त्यो ढुङ्गाको बिचबाट त्यस्तो त्यस्तो थियो बाटो। अब त ठिकै छ, राम्रै छ, तर बाटो चाहिँ केही देखेको छैन क्या धुवा यो हुसेलले नि कुहिरोले। छेक्यो छेक्यो देउराली डाँडा हुसुरो कुहिरोले भने जस्तो भइसक्यो रहेछ। ट्याक्क लगाएर हाम्रो अरू टोलीहरू चाहिँ उताबाट आएर कहाँ पुगिसक्यो पनि टोलीहरू। यहाँ चाहिँ हाम्रो गुफा पोखरी आएको टोलीहरू छ। आज चाहिँ मौसम नखुलेर बर्बाद भएर चाहिँ अब यहाँनिर खाजा चाहिँ छ खाने अरे, त्यहाँदेखि चाहिँ चलिदिनु पर्ने हुन्छ। ल है त, यो चाहिँ टक्क हाम्रो गुफा पोखरीबाट देखिने सनराइज। यो चाहिँ अहिले त्यति खुलेको छैन, साथीहरू यता छन्। अनि यहाँदेखि हिमालहरू पनि बवाल देखिन्छ, वहाँ पर दामी लागिरहेछ घाम हिमालमा। यो चाहिँ अब कुन कुन मकालु कुन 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 हिमाल हो नि त्यति हामीलाई थाहा भएन। अनि यतातिर चाहिँ घाम चाहिँ वाल देखिरहेछ क्या, नेक्स्ट लेभल देखिरहेछ क्या यो चाहिँ चट्ट लाएर। यही हेर्नलाई आएको थियौँ हामी, धेरै पछि यो हेर्न पाइयो। यहाँ आउँदैछ, झर्दैछ पुरै, बादलहरू झर्दैछ पुरै। सुके बजार गुफा पोखरी। अनि हामी चाहिँ माथिबाट आएको थियौँ, माथि ऊ माथिको डाँडाबाट आएको हामी, माथि यता घाम झुल्केको हेरेर। अनि अहिले चाहिँ घामसाम अस्ताइसक्यो अब होइन, बादलले छेकिसक्यो। अनि त्यो भएर हामी चाहिँ जाँदैछौँ, मुनि मुनि झर्दैछौँ। अब तल जान्छौँ, खाजा खान्छौँ, अनि त्यहाँदेखि चाहिँ फेरि तलतिर पोखरीतिर जान्छौँ, अनि फोटोसोटो खिच्छौँ अरू, अनि त्यहाँदेखि जान्छौँ क्या। यस्तो दामी देखिन्छ क्या यो ठाउँहरू, बवाल देखिन्छ क्या, लभली देखिन्छ, लभली। ढ्याक्क लाएर गुफा पोखरी आएको यार, गुफा पोखरी खुल्दै खुलेन क्या साथीहरू। अनि यहाँ चाहिँ पुरै हुसे लागेर फाँक भयो क्या। अनि अब के गर्नु त, अब हुसे लागे पनि अहिले चाहिँ अलिअलि खुल्दैछ, कुहिरो लागे पनि। अनि अलिअलि हेऱ्यौँ ओऱ्यौँ, अनि फोटोसोटो खिच्यौँ। अनि फोटोसोटो खिचेर चाहिँ हामी अब त्यहाँ जान्छौँ, खाजा खान्छौँ, अनि त्यहाँदेखि चाहिँ फर्किन्छौँ तिनजुरे हुँदै। अब उतातिर गुराँस कतिको फुलेको छ गुराँस तिनजुरेतिर, यतातिर त खासै गुराँस फुलेको रहन्छ क्या। अनि हाम्रो पोखरी यस्तो छ, पोखरी सुकिसक्यो क्या। त्यही त यो पोखरी सुक्नुको कारण भनेको चाहिँ यता माथिबाट यो माथिबाट बाटो यस्तो बनाइदियो क्या, यो बाटो चाहिँ तलबाट घुमाएर बनाएको भए यो पोखरी पनि संरक्षण हुन्थ्यो होला। अनि अब मान्छेहरू यहाँ आउने मान्छेहरूले पनि यहाँ जताततै पोखरी हुँदी हिँडिदिने ओर्ने, अनि पोखरीभित्र के के फालिदिने त्यस्तो गरेर गर्छ क्या। पहिला पानी यहाँ माथिसम्म आउँथ्यो क्या, अनि अहिले चाहिँ यस्तो छ क्या, उहाँ पर मात्रै छ क्या। अनि धेरै कुराहरू हामीहरूले नै, हामी डुल्न घुम्न आउनेहरूले नै धेरै कुराहरू बचाउनु पर्छ है, संरक्षण गर्नुपर्छ यस्तो यस्तो ठाउँहरूको। यस्तो दामी छ यहाँबाट यता देखिन्छ यो, अब यो खुलेको भए यस्तो दामी देखिन्छ कि परबाट हिमालहरू टक्क मकालुहरू देखिन्छ। यतापट्टि चाहिँ खुलेको छ क्या, फेरि यस्तै निलो आकाश खुल्नुपर्छ क्या यतापट्टि। यतापट्टि हेर कुहिरोहरूले सबै भ्याइसक्यो क्या। फेरि पानी पर्छ भन्दैछ, फेरि बाटो फेरि यस्तो खत्तम छ। अनि त्यो पानी पर्नुभन्दा अगाडि हामी तिनजुरे पुग्नुपर्ने हुन्छ क्या, बिस्तारो बिस्तारो जाँदै जाँदै।
त्यहाँ फेरि कस्तो त्यो बाटोमा घाम
अँ त्यहाँ आधी आधी घाम लागिरहेको छ कस्तो हट।